गाइजहरू मैले चाहिँ बल्ल दुध दुहेर भ्याएको। ल हेर्नु त, दुध हेर्नु त, देख्नुभयो बाल्टीभरि। यो चाहिँ यो गाईको होइन, यो गाईको। हिजो बाल्टी फुटाइदिएको गाईको, यसले फुटाइदियो नि त हिजो बाल्टी। गाई मैले चाहिँ दुध दुहेर भइसक्यो, अब गोबर सोबर फाल्नु पऱ्यो। हेर्नु त गोबर अब अलि ढिलो भइसक्यो होइन। अर्को यसको गाई, यसको चाहिँ दुध दुहेर पुर्याएर आइसकेँ अनि ढिलो भइसक्यो। त्यो गोबर सोबर किन्नु फालेको झन् ढिलो उठेको आज होइन। पहिला दुध दुहाएको होइन, न त पहिला गोबर फाल्नुहुन्थ्यो गाई होइन। किप वाचिङ। गाइजहरू बाल्टीभरि दुध छ छन चाहिँ होइन, तर यो सबै हामीले खानिन है, केले खान्छ हेर्नु है त। ल हेर्ने उफ्रिरहेको हेर्नु त खानुलाई। यो चाहिँ यो भाँडामा हाल्ने, यो भाँडामा हाल्ने, अन्त एउटा चट्ट लगाएर बाछालाई पनि दिन्छु म। बाछाले कति खान्छ हेर्नु है त, यति यति चाहिँ बाछालाई दिन्छु होइन, हेरेर आएँ। गाइजहरू म चाहिँ पानी भरेर अन्त एउटा दुध दुहुन गएको, धन्दै भरेर गएको रहेछ कि हेर्नु त पानी हेर्नु त, अलिकति माथि भऱ्यो भए यहाँबाट भरेर जाने। धन्न म टाइममा आइपुगेको छु गाइज, किप वाचिङ। गाइजहरू अहिले चाहिँ 3:30 भइसक्यो है। अब एक घन्टापछि गाई दुहुनुपर्छ गाइज फेरि होइन। गाइजहरू मैले चाहिँ एउटा गाईको दुध चाहिँ किन बेच्न नलगाएँ भन्दाखेरि चाहिँ आज 11 दिन भएको गाई बिहाएको होइन, आज चोख्याउने हो कि, आज चाहिँ गाई चोखिसक्यो होइन त बाख्रा, त्यही भएर नलगाए। भोलिबाट चाहिँ दुइटै गाईको दुध बेच्न लानुपर्छ गाई होइन, पैसा कमाउनु भोलि बिहान होइन, अहिले बेलुकाबाट लानुपर्छ, लान पाइन्छ कि होइन, नछोइकन लानु पाइँदैन। त्यही भएर अब अहिले चाहिँ बाख्रा खोल्दैछु होइन, बाख्रा चराउनु पऱ्यो एकछिन है, चराउनु पर्दैन यसो लहर्दै नि भइहाल्यो होइन। अनि घरमा चाहिँ अङ्कल र आन्टी आएको थियो होइन, त्यही भएर घरमा ब्लग नगरे कि है त, कुरा गरेर राखेन कि घर अगाडि म चाहिँ कर्सामा हो नि त होइन। Keep watching. अनि गाइजहरू होइन घाँस काट्न जाने भनेको है, अर्कै मान्छेले घाँस काट्न ला, अहिले लिन जानुपर्छ, त्यति बेला ब्लग गर्छु है। Keep watching. गाइजहरू म चाहिँ होइन कहिले कहिले एउटा कुरो चाहिँ भन्नै बिर्सिन्छु है, ब्लग गरेको र अन्त एउटा लाइक एन्ड सब्सक्राइब भन्न बिर्स्यो भने त गाइज होइन, ब्लग गरेको कामै भएन त है। त्यही भएर गाइज मिहिनेत गरेर चाहिँ होइन, लाइक एन्ड सब्सक्राइब हानिदिनु, सहयोग गरिदिनु होइन, मलाई पनि यसो खुसी बनाइदिनु होइन। त्यही गाइज। गाइजहरू आजभन्दा 3-4 दिन अगाडि परेको थियो नि त पानी होइन, एक हप्ता जस्तै पऱ्यो है, कसैको धानहरू जायो होइन, कसैको पराल है। अब हाम्रो त धान थिएन, पराल चाहिँ ल्याएको थियो होइन, 3 थुप्रो पराल रुजायो कि गाइज। हेर्नु यो पराल हेर्नु यो, आज चाहिँ घाम भएर तिरपाल उठाएर उता राखिदिएँ, दुईवटा तिरपाल उता पनि छ, एक थुप्रो यता दुई थुप्रो, यो सुद्धाले 3 थुप्रो सब बिजायो गाइज भित्रभित्र होइन। अनि आज चाहिँ फर्स्ट दिन घाम लाग्यो है, त्यो सुकाएन, भोलिबाट चाहिँ सब सुकाउनु पर्छ, भित्रभित्र भिजिआयो गाइज है। उसो पऱ्यो कुहियो नि होला भित्रभित्र गाइज यार, घाटा लाग्छ नि फेरि, महँगो महँगो हालेर ल्याए पराल गाइज है। गाडी सुद्धाले यहाँ आउँदाखेरि एक थुप्रोको 11,000 जति परेको कि, एक थुप्रोको भनेपछि तिनवटा थुप्रोको 30,000, अझै एक टिप त ल्याउने गाइज। गाइज होइन अब गाई पाल्यो है, खर्च गर्यो, पैसा आउँछ भने तर उसैले खर्च हुन्छ है, जब पनि गर्न मन लाग्दैन गाइज है। के पछि गाइजहरू चुइकम खाँदै बोलेको है, कच्याङ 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 है, घिन लाग्दो हुँदो रहेछ कि, त्यो फाल्दै चुइकम सुइकम गाइज होइन। अनि हेर न बाख्राले घाँस खाएको है, हेर्नु त मकै सब हेर्नु न डाँठा खाएर पातो सब फाल्दै कि यस्तो यिनीहरू लास्ट है। हेर्नु त्यो हेर्नु त्यो घाँस खाएको हेर्नु न, त्यो कालोले हेर्नु डाँठा आउँदो सब फाल्दै कि पात हेर्नु। सेतोले चाहिँ अलिअलि खायो, उसले सब पात जति फाल्दै कि डाँठ डाँठ मात्र खान्छ है, बोट सोट काटेर फालिदिन्छ। उहाँ हेर्नु त बोट काट्दै नि क्या साला चितिया साला। गाइजहरू म चाहिँ होइन घाँस काट्नलाई निक्लिसकेँ होइन। अनि गाइजहरू होइन हाम्रो बारीभन्दा माथि चाहिँ अर्कोको बारी हो होइन, त्यो बारीको एउटा अङ्कल चाहिँ होइन नबोलिकन घाँस काट्छ कि। यो मकै लगाएको चाहिँ हाम्रो बारी हो, मकैभन्दा माथिको चाहिँ केराबाट चाहिँ त्यो अङ्कलहरूको बारी हो होइन। माथि हेर्नु त नबोलिकन घाँस काट्छ है। अनि मैले बेला यसरी ब्लक गर्छु नि त होइन, माथि नबोलिकन हेरिरहँदो रहेछ कि यसरी टल्लो साइकल लाजै मर्दै नबोलिकन बोल्यो भने यसो हुन्थ्यो नि होइन। अनि घाँस नकाटिकन क्या यसरी नचर्किनु पर्दो रहेछ। अनि मैले फोन यो मोबाइल राख्ने बित्तिकै होइन किप वाचिङ भन्छु नि त होइन, त्यसपछि चाहिँ बल्ल घाँस काट्छ कि। गाइजहरू नि किप वाचिङ है त। गाइजहरू म चाहिँ घाँस लिने घाँस काटेर ठाउँमा आइपुग्न सक्यो नि हिजो चाहिँ होइन, यही बाटो घाँस ल्याएको हेर्नु यस्तो बाटो कि ल हिजो ढुङ्गा भत्केर, हिजो भत्केर ढुङ्गा हेर्नु बाटो यस्तो चिप्लो होइन। यो भिडियोमा चाहिँ राम्रोसित देखिँदैन कि, लास्ट चिप लगेको बाहेक गाइजहरू माथिबाट हेर्नु त, हेर्नु त यस्तो बाटो यहाँबाट हाम फाल्नुपर्छ भारी बोकेर, भारी नि भत्किन्छ, मान्छे नि भत्किन्छ, चप्पल नि भत्किन्छ। चप्पल चाहिँ बल्ल किनेछु मैले होइन, ट्र्याक्टरको पाङ्रा जस्तो हेर्नु त गाइजहरू। कि पछि यहाँ चाहिँ मान्छेहरू हुन्छ चाहिँ गाइज जता पनि होइन। मकै पनि रोपेर चाहिँ यहाँ म चाहिँ आइपुग्नु लागिसकेँ, तपाईँ चाहिँ हेर्नु त गाइजहरू। म चाहिँ घाँस लिएर आएर नि फर्किसकेँ। अब यहाँ बोल्दै हिँड्यो भने चाहिँ लडिन्छ है, अघिकै बाटो हो कि, अघि मैले भ्लग गरिदिने थिएँ नि त हेर्नु त। ए बारी बारी गोल्टी त हिँड्नुपर्छ होइन, अब त्यो राखिदिन्छ त, फेरि बोल्दै हिँड्यो भने चाहिँ लडिन्छ नि त होइन। गाइजहरू राति भइसक्यो, अहिले चाहिँ 7 बजिसक्यो होइन। अनि म चाहिँ कोठाउनु लाग्यो, अब हेर्नु कोट्दैन लाग्यो होइन। किप वाचिङ। अब भ्याइनु लागेन गाइज, धेरै लामो छैन, छ कि छैन मलाई थाहा छैन होइन। म त बल्ल भिडियो गर्दैछु, म त एडिट गर्ने होइन, एडिट गरेपछि बल्ल थाहा हुन्छ। गाइजहरू अब गुड बाई गुड नाइट भन्ने बेला भइसक्यो, किनभने अब भात खाने बेला भइसक्यो हाम्रो। आज चाहिँ चाँडै भयो, 8:30 बजे होला, हामीले भात खान लागिसक्यौँ guys. Keep watching. It's enough for today. Thanks for watching. See you tomorrow. Love you. Goodbye guys.